Hello everyone, welcome to Sangita Crochet. अब बनाउन सुरु गरौँ है त, let's start. यसको लागि म 3 mm साइजको हुक लिएको छु अनि लबर, अनि हामीलाई चाहिन पर्ने हुन्छ यस्तो प्याटर्नको डिजाइनको दुईटा। अनि यो अलरेडी मैले एउटा बनाइसकेको छु। अब यो सेम प्याटर्नमा अब अर्को बनाउनु पर्ने हुनेछ है त। त्यसको लागि सुरुमा म्याजिक रिङबाट स्टार्ट गर्ने। अब म्याजिक रिङ बनाइसकेपछि चेन 1 गर्ने अनि त्यही म्याजिक रिङमा गएर 6 चोटि सिङ्गल क्रोसेट बनाउने। 1 2 3 4 5 अनि 6। अब 6वटा सिङ्गल क्रोसेट बनाइसके त्यसपछि अब यो म्याजिक रिङलाई बन्द गरिदिने यसरी। अब यो बन्द गरिसकेपछि अब हाम्रो अर्को राउन्ड सुरु हुन्छ है त। अर्को राउन्डको लागि अब हामीले सुरुको यो स्टिचमा गएर सिङ्गल क्रोसेट गराउने पहिला एकचोटि, अनि फेरि त्यसैमै गएर फेरि एकचोटि सिङ्गल क्रोसेट बनाउने, दुईचोटि भयो। अब चाहिँ यो राउन्डमा चाहिँ हामीले हरेक स्टिचमा दुई दुईचोटि सिङ्गल क्रोसेट बनाउँदै जाने, इन्क्रिज गर्दै जाने। 6वटा स्टिचमा दुई दुईचोटि गराएपछि हाम्रो यो हुन्छ टोटल 12वटा है त। यसरी बढाउँदै जाने घर, एकचोटि सिङ्गल क्रोसेट गराउने, फेरि सेम स्टिचमा सिङ्गल क्रोसेट गराउने, अर्को स्टिचमा पनि एकचोटि, फेरि सेम स्टिचमा दुईचोटि भयो। यसरी नै हरेक स्टिचमा दुई दुईचोटि बनाउँदै जाने यो राउन्डमा चाहिँ। यसरी नै हो बनाउने यो राउन्ड। अब चाहिँ टोटल भयो 12वटा, यो राउन्ड सकियो। अब चाहिँ अर्को राउन्ड बनाउनु पर्ने हुन्छ। अर्को राउन्डको लागि चाहिँ अब यो डोरी निकालिदिने। अब यो डोरी निकालिदिइसकेपछि अब यसरी बिचमा रबर हालिदिने। यो रबर हालेपछि अब अर्को राउन्ड सुरु हुन्छ है त। अर्को राउन्डको लागि चाहिँ हामीले गर्नुपर्ने हुनेछ, सुरुमा यो सुरुको स्टिच देख्न सक्नुहुनेछ। यो सुरुको स्टिचमा गएर सुरुमा एकचोटि सिङ्गल क्रोसेट गराउने, अनि त्यसपछि अर्को स्टिचमा गएर चाहिँ घर बढाइदिने, इन्क्रिज गर्ने, एउटै स्टिचमा दुईचोटि बनाउने। यसमा एकचोटि सिङ्गल क्रोसेट, फेरि त्यही स्टिचमा एकचोटि, भनेपछि दुईचोटि भयो हाम्रो यो घर बढ्यो। अब चाहिँ अर्को स्टिचमा एकचोटि सिङ्गल क्रोसेट, अनि अर्कोमा चाहिँ दुईचोटि, एकचोटि दुईचोटि। अनि त्यसपछि यो लबरलाई यसरी राख्ने, हजुरहरूले अन्दाजा गरेर जतातिर राख्न सक्नुहुनेछ। अब अर्कोमा एकचोटि सिङ्गल क्रोसेट अनि अर्को स्टिचमा दुईचोटि, एकचोटि भयो, फेरि त्यसैमा दुईचोटि, अनि अर्कोमा पनि एकचोटि सिङ्गल क्रोसेट, अब अर्कोमा चाहिँ दुईचोटि, एकचोटि दुईचोटि, फेरि एकचोटि सिङ्गल क्रोसेट, अनि अर्कोमा दुईचोटि, एकचोटि दुईचोटि, अनि फेरि सिङ्गल क्रोसेट एकचोटि, अनि अर्कोमा लास्टमा अब घर बढाइदिने, एकचोटि दुईचोटि। यो राउन्डमा चाहिँ टोटल हाम्रो 18वटा स्टिच भयो है त। यो राउन्ड सकियो। अब चाहिँ अर्को राउन्ड स्टार्ट हुन्छ। अर्को राउन्डको लागि सम्झिनुहुन्छ भने यो नराख्दा नि हुन्छ, तर राखिदियो भने सजिलो हुन्छ। अनि त्यसपछि सुरुमा एकचोटि सिङ्गल क्रोसेट, फेरि एकचोटि सिङ्गल क्रोसेट, अनि अर्कोमा गएर घर बढाइदिने दुईचोटि, एकचोटि, फेरि त्यही स्टिचमा एकचोटि, दुईचोटि भयो, अनि फेरि एकचोटि सिङ्गल क्रोसेट, फेरि एकचोटि अर्कोमा गएर अनि घर बढाइदिने दुईचोटि, एकचोटि दुईचोटि। यसरी नै बनाउने यो राउन्डमा चाहिँ। फेरि त्यसमा गएर एकचोटि बनाउने सिङ्गल क्रोसेट, अर्कोमा पनि एकचोटि, अनि यसमा चाहिँ दुईचोटि घर बढाइदिने, एकचोटि, फेरि त्यसैमा एकचोटि गरेर दुईचोटि भयो। यसरी नै बनाउँदै जाने यो। यो राउन्डमा चाहिँ सुरुमा एकचोटि सिङ्गल क्रोसेट, फेरि सिङ्गल क्रोसेट, अनि त्यसपछि घर बढाइदिने, एउटै स्टिचमा दुईचोटि सिङ्गल क्रोसेट। त्यसरी नै बनाउने यो राउन्डमा चाहिँ गाह्रो छैन, जस्ट सिम्पल छ।
अब यो राउन्ड सकिसकेपछि यसलाई यसरी चिनोलाई निकालिदिने अनि त्यसपछि चिनो लगाएको स्टिचमा गएर स्लिप स्टिच गरिदिने। अब चाहिँ यो इन्डिङ हुन्छ। अब यसरी नै भयो, लबर यसरी बसेको छ। अनि यो रको धागोलाई चाहिँ हजुरहरूले कैँचीले काटिदिनु होला है त। अनि मैले यसरी कैँचीले काटिसकेँ। अनि त्यसपछि अब यसलाई इन्डिङ गर्नेछु। इन्डिङ गर्नको लागि यसरी चेन तानेर अब चाहिँ यो मेरो इन्डिङ भयो। अब चाहिँ अर्को राउन्ड सुरु हुन्छ। अब चाहिँ अब अर्को स्टेपमा यो दुईटालाई यसरी जोडिदिनु पर्ने हुनेछ। अनि यो ठ्याक्कै इन्डिङ गरेको भागको छेउमा, दुइटैको इन्डिङ गरेको भागको छेउमा यसरी क्रुस हालेर अब चाहिँ कलर चेन्ज गर्ने। अब चाहिँ फ्लावरको भाग बनाउने। त्यसको लागि चाहिँ व्हाइट कलरको धागो लिएँ मैले। अनि यो धागोलाई यसरी भित्र ल्याउनु पहिला, अनि त्यसपछि चेन 3 तान्ने, 1 2 3। अब चेन 3 तानिसकेपछि यो धागोलाई नै यसरी भित्र लुकाइदिने। अब त्यसपछि अर्को के गर्नुपर्ने हुनेछ, अब यसरी दुईचोटि क्रुसमा धागो बेर्ने अनि अर्को स्टिचमा गएर ट्रिपल क्रोसेट बनाउने ट्राई हो। अब जे बुझ्दा नि हुन्छ हजुरहरूले। अब फेरि दुईचोटि घुमाउने अनि त्यही स्टिचमा गएर फेरि ट्रिपल क्रोसेट बनाउने अनि अर्को स्टिचमा गएर चाहिँ स्लिप स्टिच गरिदिने। हाम्रो यो एउटा प्याटर्न भयो। अब 1 1 2 3 चेन तान्ने अनि दुईचोटि क्रुस घुमाउने अनि अर्को स्टिचमा गएर ट्रिपल क्रोसेट बनाउने दुईचोटि, एकचोटि भयो, फेरि क्रुस घुमाएर त्यही स्टिचमा फेरि एकचोटि बनाउने अनि त्यसपछि अर्को स्टिचमा गएर स्लिप स्टिच गरिदिने। यसरी अर्को पनि भयो। त्यसपछि फेरि 1 2 3 चेन तान्ने अनि दुईचोटि घुमाएर फेरि ट्रिपल क्रोसेट अर्को स्टिचमा गर्ने। अगाडि र पछाडि दुइटै स्टिच लानुपर्छ है त, यसमा चाहिँ ध्यान दिनुपर्ने हुनेछ, नत्र फेरि गाँसिन्न। यसरी एकचोटि भयो अनि फेरि त्यही स्टिचमा फेरि एकचोटि बनाउने अनि अर्को स्टिचमा गएर फेरि स्लिप स्टिच गरिदिने अनि चेन 1 2 3 तान्ने अनि त्यसपछि यसरी नै सर बनाउँदै आधीसम्म जानु होला बनाउने, त्यसपछि म देखाउने छु है त। अब मैले यसरी आधीसम्म बनाइसकेँ। अब यो रको धागोलाई पनि मैले यसरी भित्र लुकाइदिएँ। अब चाहिँ यसमा भित्र फर्म हालेर अब यसलाई गाँसिदिनु पर्ने हुनेछ, त्यही भएर मैले अघि आधीसम्म बनाउने भनेको। अब चाहिँ यसलाई फेरि त्यही स्टेप गर्ने हो। यो धागोहरू सबै भित्र लुकाएर फर्मलाई पनि भित्र हालेर अब चाहिँ अघि हामीले अगाडि जे गऱ्यौँ त्यही स्टेप गर्दै जाने हो। एउटा स्टिचमा दुईचोटि ट्रिपल क्रोसेट बनाउने, एकचोटि भयो अनि फेरि दुईचोटि क्रुस घुमाएर त्यही स्टिचमा गएर फेरि बनाउने एकचोटि अनि अर्को स्टिचमा गएर स्लिप स्टिच गरिदिने अनि चेन 3 तानिदिने, 1 2 3 अनि सेम प्रोसेस रिपिट गरेर अनि यहाँसम्म बनाउने। अनि बनाइसकेपछि मैले हजुरहरूलाई देखाउने छु है त। अब चाहिँ मैले यसरी बनाइसकेँ, यो फिनिसिङ भइसकेको छ। अगाडिबाट यस्तो छ, पछाडिबाट यस्तो छ। अनि यो रको यो धागोलाई चाहिँ यसरी सियो हालेर यसरी भित्र मैले यसरी लुकाउने छु। फाइनल लुक यस्तो रहेको छ। If you like my video, don't forget to subscribe my channel and thanks for watching.